येशू ख्रीष्टको नाम फेरि पनि सबैलाई जय मसीह। आज हामी जान्नेछौँ क्वेसन नम्बर 1, दशांश भनेको के हो? क्वेसन नम्बर 2, दशांश अहिले पनि दिनुपर्छ कि पर्दैन? क्वेसन नम्बर 3, दशांश नदिए पाप लाग्छ कि लाग्दैन? क्वेसन नम्बर 4, दशांश दिए के हुन्छ? क्वेसन नम्बर 5, संसारको मान्छे दशांश नदिए पनि कसरी सफल र धनी छ? हामी पहिलो सुरुमा दशांशको मतलब हेरौँ। हिब्रूमा चाहिँ दशांशको मिनिङ चाहिँ हो मासेर, जसको मतलब चाहिँ हो 10% या त 10 भनेको यदि कसैले 100 रुपियाँ कमायो भने त्यसको 10 रुपियाँ। अनि दशांश पैसाको मात्र नभई सबै कुराको, जस्तै कि अन्न, पशुपालन, बारीको फल, इभन समयको पनि। दशांश अहिले पनि दिनुपर्छ कि पर्दैन? अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। यदि यो तपाईँले भिडियो कसैको इन्टरप्रिटेसन, अरूले कसले यसको बारेमा के भन्छ दशांशको बारेमा, तपाईँले यो जान्नको लागि भिडियो हेरिदिनुहुन्छ भने अहिले नै बन्द गर्नुहोस्, किनभने म कसैको इन्टरप्रिटेसन भन्नेवाला छैन। म प्रभुको वचनले के भन्छ त्यो हामी हेर्नेछौँ। फर्स्ट टाइम कसले दशांश दिएको रहेछ? उत्पत्ति 14:20 मा, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। यहाँ चाहिँ एउटा कुराको भन्दैछ छैन, सबै कुराको दशांश दिए। हामीले चाहिँ पैसा माथि यसलाई सीमित राख्छौँ, तर यो पैसा मात्र नभई हरेक कुराको हामीले परमेश्वरलाई दशांश दिनुपर्छ। अब्राहमले दशांश दियो। हामीले थाहा छ कि व्यवस्था मोशाद्वारा आयो, तर मोशा आउनुभन्दा अगाडि नै, जब मोशा व्यवस्था आएको थिएन, अब्राहमले त्यति बेला परमेश्वरलाई दशांश दियो। हामीले हेर्न सक्छौँ कि कैन र हाबिलले भेटी परमेश्वरलाई त्यति बेला दियो जति बेला व्यवस्था आएको थिएन। यसको मतलब दशांश र भेटी व्यवस्था आउनुभन्दा अगाडिदेखि नै थियो। यो व्यवस्था आएपछि होइन, तर त्योभन्दा अगाडि नै थियो। किन चाहिँ उहाँहरूले दशांश दिए? किन अब्राहमले, किन पुरानो नियममा व्यवस्था आउनुभन्दा अगाडि पनि मान्छेहरूले किन दशांश दिन्थे? दशांशले चाहिँ के देखाउँछ भन्दाखेरि परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ, मान्छे होइन या त पैसा पनि होइन, परमेश्वर मात्रै हाम्रो सोर्स हुनुहुन्छ भन्ने कुरा दशांशले बुझाउँछ। अनि दुःख कुरा अहिले के छ भन्दाखेरि लिडर, पास्टर, एल्डरहरूले पनि अहिले दशांश दिँदैन। दुःख कुरा, किनभने उहाँहरूले चाहिँ परमेश्वरलाई भन्दा पैसामाथि बढी ट्रस्ट गर्छन्। उनीहरूलाई चाहिँ लाग्छ यदि मैले 10 अंश दिएँ भने मलाई घटी हुन्छ कि, मलाई पुग्दैन कि, यो डरमा चाहिँ उहाँहरूले दशांश दिनुहुन्न। यो चाहिँ एकदम दुःखको कुरा हो। दशांश सबैको लागि होइन, तर परमेश्वरको प्रेमीहरूको लागि हो। दशांश चाहिँ सबैको लागि होइन, दशांश चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूको लागि हो, जसले परमेश्वरलाई प्रेम गर्छ। जब तपाईँले दशांश दिनुहुन्छ, तपाईँले आफ्नो मेहनत, पसिना, समय, चिन्ता सबै तपाईँले प्रभुलाई दिनुहुन्छ। किन दशांश दिने भनेको त्यो हाम्रो समय पनि दिनु हो, हाम्रो मेहनत, पसिना सबै। किन भन्दाखेरि त्यो पैसा कमाउन हाम्रो मेहनत लागेको हुन्छ, समय लागेको हुन्छ, दुःख लागेको हुन्छ, परिश्रम लागेको हुन्छ। यसकारण हामीले जब दशांश दिन्छौँ, हामीले प्रभुलाई दशांशसँगै हाम्रो मेहनत, समय सबै कुरा पनि दिन्छौँ। किन भन्दाखेरि त्यो कमाउनलाई हामीलाई सबै कुरा लागेको हुन्छ। के हामीले अहिले पनि दशांश दिनुपर्छ? हिब्रू 7:8 मा हेरौँ, एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् अनि घोषणा गरिएका उनै एकजनाले सो लिन्छन्। होइन, यहाँ लेखेको छ कि जब हामीले प्रभुको दासलाई दशांश दिन्छौँ, यहाँ के लेखेको छ? स्वर्गमा प्रभु येशूले दशांश लिनुहुन्छ। हामी चाहिँ त्यो व्यक्ति होइन कि एउटा ढुङ्गालाई चढाएर होइन त्यही राख्ने, त्यस्तो होइन। जब हामीले यहाँ मान्छेलाई दिन्छौँ, प्रभुको दासलाई, स्वर्गमा चाहिँ प्रभुले त्यसलाई ग्रहण गर्नुहुन्छ। ओके, यसको मतलब जब हामीले होइन हाम्रो पास्टर बुवाहरूले दशांश दिन्छौँ, त्यति बेला चाहिँ स्वर्गमा येशूले त्यो दशांश लिनुहुन्छ। मत्तीमा हामीले पढ्न सक्छौँ कि प्रभुले भन्नुभयो, जब तिमीले दान दिन्छौ, प्रभुले भन्नुभएन यदि तिमीले, इफ भनेन, वेन। यसको मतलब प्रभुले हामीसँग एक्सपेक्ट गर्नुहुन्छ कि हामीले प्रभुको राज्यमा छर्यौँ। भर्खर हामीले प्रश्न नम्बर 2 को हामीले एन्सर पायौँ। अब प्रश्न नम्बर 3, तेस्रो प्रश्न, दशांश नदिए पाप लाग्छ कि लाग्दैन? हामीले चाहिँ एउटा के बुझ्न पर्छ भन्दाखेरि हाम्रो मुक्ति चाहिँ काम अनुसार होइन, तर येशूलाई विश्वास गरेर भएको। हामीले चाहिँ कामद्वारा मुक्ति होइन, तर विश्वासद्वारा मुक्ति पाएको। दशांश दिएर बढी धर्मी र नदिएर पापी हुने होइन। दशांशको तपाईँको धार्मिकतासँग कुनै लेनदेन नै छैन। मैले भने दशांश परमेश्वरको प्रेमीहरूको लागि हो, धर्मीहरूको लागि होइन, या त त्यो रिलिजियस व्यक्तिको लागि होइन। हामीले चाहिँ हरेक कुरालाई पाप र अधर्मसँग तुलना गर्छौँ।
तर तपाईँ जब प्रभुलाई विश्वास गर्नुहुन्छ, अब पाप र अधर्म भन्दा नि त्यो बुद्धिमान र मूर्ख कुरा, प्रभुले के भन्नुभयो? बुद्धिमान र मूर्ख कन्या थियो अनि मूर्ख कन्या छोडियो। प्रभुले भन्नुभएन पापी र धर्मी थियो। अब जब तपाईँले हामीले येशूलाई विश्वास गर्छ, अब पाप भन्दा नि हो त्यो नि छ, तर त्यो भन्दा नि ठुलो कुरा हो बुद्धिमान हो कि मूर्खता हो। यसरी नै हामी धर्मी येशूलाई विश्वास गरेर भएको, पैसाबाट होइन, दशांश दिएर भएन। दशांशको तपाईँको मुक्तिसँग कुनै लेनदेन नै छैन। तपाईँले यदि दशांश दिनुहुन्न भने तपाईँ स्टिल स्वर्ग जानुहुन्छ, किनभने तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ। तर दशांश चाहिँ प्रभुको प्रेमीहरूको लागि हो। हामी एफिसी 2:8-9 यसरी हेर्न सक्छौँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूको आफैबाट होइन, काम अनुसार होइन, यो त परमेश्वरको वरदान हो, गिफ्ट हो। प्रभुले हामीलाई गिफ्ट दिनुभयो। गिफ्ट पाउनलाई हामीले कुनै काम गर्दैनौँ। कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। यदि यो कामबाट भएको भए मैले दशांश दिएर उद्धार पाएको मान्छेले भन्थ्यो, मैले होइन 1 किलोमिटर हिँडेर उद्धार पाएको हुन्थ्यो। तर यो उद्धार चाहिँ हाम्रो कर्मद्वारा होइन, यो चाहिँ येशूलाई विश्वास गरेर हो। अब चौथो प्रश्न, दशांश दिए के हुन्छ त? ओके, मलाकी 3:10 लेखेको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर प्राप्त ठाउँ पनि नहुने समान आशिष तिमीहरूलाई माथि वर्षाउने छु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ के भने, मलाई जाँचेर हेर भनेको छ प्रभुले। हामीले होइन ड्युटेरोनोमी हामीले व्यवस्थामा हेर्न सक्छौँ, प्रभुले के भन्नुभयो, मलाई परमेश्वरको परीक्षा नगर। तर यहाँ यो दशांश मात्रै एउटा यस्तो कुरा हो जहाँ प्रभुले आफैले भन्नुभयो मलाई जाँचेर हेर। ओके, हामीले चाहिँ प्रभुलाई जाँच्छौँ। प्रभुले के भन्नुभयो, म स्वर्गको झ्याल अनि ढोका खोलेर तिमीहरूलाई आशिष दिनेछु। दशांश भनेको परमेश्वरसँग पार्टनरसिप गर्ने, प्रभुसँग पार्टनरसिप गरेर काम गर्नेलाई भन्छ दशांश। हँसालाको उदाहरण भन्छ। एकजना पास्टर बुवा हुनुहुन्थ्यो, उहाँको छोरीलाई चाहिँ एकजना केटाले माग्न आउनुभयो। अनि उहाँले चाहिँ पहिलो प्रश्न के सोध्नु भयो भन्दाखेरि, त्यो मेरो छोरीलाई बिहे गर्ने मान्छेले दशांश दिन्छ कि दिँदैन? अनि उहाँले किन सोध्नु भयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, जुन मान्छे दशांशमा फेथफुल छैन त्यो मेरो छोरीसँग नै फेथफुल हुँदैन। किनभने 10 अंश हुन त हाम्रो कमाइको 100को 100 अंश नै प्रभुको, किन भन्दाखेरि उत्पत्तिमा लेखेको छ उहाँले धन सम्पत्ति कमाउनलाई हामीलाई बल दिनुहुन्छ, त्यो बलद्वारा हामीले कमाएको हुन त सब 100मा 100% नै प्रभुको हो। तर प्रभुले के भन्नुभयो, त्योमध्ये 10% दशांश मात्रै मलाई दियो भन्नुभयो। किन भन्दाखेरि जे हामीले प्रभुलाई छुट्याउँछौँ त्यो पवित्र हुन्छ, अनि जे पवित्र छ शैतान त्यसलाई छुन सक्दैन। मलाकी 3:10-12 यदि तपाईँले अहिले यो भिडियो सकेपछि पढ्नुहोस्, त्यहाँ तपाईँले दशांश दियो भने के फाइदा पाउँछ त्यहाँ सबै छ। यदि त्यो फाइदा तपाईँको जीवनमा छैन भने या त परमेश्वरको वचन झुटो हो, या त तपाईँले राइट तरिकाले राइट हार्टमा गर्नुभएको छैन। ओके, प्रभुले भन्नुभयो संसार टल्नेछ तर मेरो वचनको बिन्दु पनि टल्ने छैन। यदि प्रभुको वचन सच्चो हो भने त्यो आशिष आउँछै आउँछ तपाईँ र हाम्रो जीवनमा। ओके, लास्ट प्रश्न, संसारको मान्छे दशांश नदिए पनि कसरी धनी र सफल छ? यसको मतलब दशांश दिनै पर्दैन रहेछ धनी र सफल हुन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी संसारमा त छौँ तर संसारको होइनौँ। यदि हामीले वचनमा हेऱ्यौँ भने पुरानो करारमा मिश्रीहरूले मूर्ति पूजा गर्थ्यो, विभिन्न कुराहरू गर्थ्यो, केही पनि हुन्थेन। तर जब इजरायलीहरूले मूर्ति पूजा गर्थ्यो उनीहरू सिधै दासत्वमा जान्थ्यो। किन? किनभने इजरायलीहरूलाई परमेश्वरले छुट्याउनु भएको थियो। यसरी नै हामीलाई पनि परमेश्वरले छुट्याउनु भएको छ। अनि जसरी संसारका मान्छे धनी हुन्छ त्यस्तै हामी धनी हुन पाउँदैनौँ, किन हाम्रो पिता हुनुहुन्छ, हाम्रो बाउ हुनुहुन्छ, हामी अनाथ होइन संसारको मान्छे जस्तो। संसारको मान्छे जो पिता छैन, स्वर्गीय पिता, उनीहरूले जे पनि गर्न पाउँछ किनभने उनीहरूको पितै छैन। तर हाम्रो स्वर्गीय पिता हुनुहुन्छ अनि उहाँले चाहिँ यसकारण हामीले चाहिँ संसारको तरिकाले धनी हुन पाउँदैनौँ, किनभने त्यो तरिका दुष्ट अरूलाई ठगेर करप्सनद्वारा। तर प्रभुले हामीलाई एउटा तरिका दिनुभयो, त्यो दशांश र शीतफेद, जसद्वारा चाहिँ हामी समृद्ध हुन सक्छौँ, समृद्धिमा जिउन सक्छौँ। हो कि? अनि अब कतिपय यस्तो बिजनेसहरू पनि छ, क्रिस्चियन बिजनेसहरू, जसले चाहिँ दशांश दिएर प्रोस्पर भएको छ। जस्तो एउटा बिजनेसको नाम हो कोलगेट, जुन हामीले मन्जन युज गर्छौँ। कोलगेट कम्पनी चाहिँ क्रिस्चियन कम्पनी, अनि उहाँले चाहिँ दशांश दिएर त्यो कम्पनी अहिले एकदम समृद्धि भएको छ। अनि अर्को क्रिस्चियन कम्पनीको नाम हो क्राफ्ट फुड कम्पनी, अर्को क्रिस्चियन कम्पनीको नाम हो हबी लबी कम्पनी, अनि अर्को क्रिस्चियन कम्पनीको नाम हो चिक्स फिल ए कम्पनी। यो अरू पनि यहाँ विभिन्न, तर यो कम्पनीहरूले चाहिँ प्रभुलाई दशांश दिएर आफ्नो काम सुरु गरेको थिए। अनि प्रभु जसरी उनीहरू फेथफुल भए, प्रभु पनि उनीहरूसँग फेथफुल हुनुभयो। अनि अहिले उनीहरूको बिजनेस टपमा छ, उनीहरू मिलिनियर बिलिनियर छ। अब तपाईँ पनि मिलियनियर बिलिनियर हुन्छ भन्न खोजेको त होइन, तर यदि तपाईँ किङडम माइन्डसेट हुनुहुन्छ भने त्यो पनि गर्नुहुन्छ प्रभुले। तर जब तपाईँले दशांश दिनुहुन्छ, तपाईँ परमेश्वरसँग पार्टनरसिप गर्नुहुन्छ, तपाईँले प्रभुलाई पार्टनरसिपमा बोलाइरहनुहुन्छ। यो कम्पनीहरू चाहिँ उदाहरण हो कि परमेश्वरको वचन सत्य हो भनेर। र तपाईँलाई नि लाग्छ परमेश्वरको वचन सत्य हो, त्यसरी कमेन्ट गर्नुहोस्।